ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु चरणमा नमन गर्दै हामी आजको सत्र सुरु गर्छौँ। आजको सत्रमा के छ भने यो जीव परमात्माको अंश हो, यसमा फरक छैन। ब्रह्मतत्त्वको अंश यो जीवधारी, यो देहधारी जीव हो, यसमा फरक छैन। परमात्मा कति शक्तिशाली, यो जीव आज किन यस्तो, जीवधारी यो मानव किन यस्तो दुर्लभ, दुर्बल, किन यति दुर्लभ छ, दुर्बल छ? जीवधारी मानव यति दुर्लभ दुर्बल छ, परमात्मा त्यति शक्तिशाली किन हो? तत्त्वम पदार्थ परमात्मा जीवका, त्यही हो नि। किन यस्तो छ? यो विषयमा त एउटा निर्णय त गर्नै पर्छ है। किन यति यो दुर्लभ हो? यसलाई शक्तिशाली बनाउनै पर्छ। यो देहधारी जीव ईश्वरको अंशलाई ईश्वरै जस्तो बनाउनु पर्छ, घोषित गर्नुपर्छ। हामी सबैको प्रयास प्रयत्नबाट यो गर्नै पर्छ। यही विषयमा यसैको नेरफेरमा बसेर आज हामीले दुई चार शब्द बोल्ने प्रयत्न गरेका छौँ। यो जिम्मेवारी हामी सबैको हो, तपाईँ हामी सबैको, सबैले यो कुरालाई विशेष जोड दिएर हामी केही गर्नै पर्छ। र सबैभन्दा पहिलो के छ भने किन यो परमात्मा जस्तो छैन है, उद्देश्य यही हो। यो देहधारी जीवधारी देह ब्रह्मतत्त्वको अंश किन यस्तो शक्तिहीन भयो, किन दुर्बल भयो, किन यसरी रुनी कराम्नी गर्दै हिँड्यो? यो त यस्तो त होइन। ईश्वर त्यस्तो छ, परमात्मा त्यस्तो छ, त्यसैको अंश यस्तो। त्यहाँ राखेको दुध जस्तो छ, यहाँ घरमा ल्याएको सानो कटौराको गिलासको दुध पनि त त्यस्तै हुनु पर्यो। त्यहाँको घिउ जस्तो छ, यहाँको त्यस्तै हुनु पर्यो। कि मिसाउन पर्यो, अनेक तत्त्व मिसाइएको हुनु पर्यो, होइन भने त त्यस्तै हुनु पर्यो नि। मिसाएको के के छ यसलाई झिकेर सफा बनाउनु पर्यो। उद्देश्य यही हो। र यो विषयमा आज हामी एउटा निर्णयमा पुगेर यसलाई ब्रह्म जस्तै तेजिलो बनाउनु पर्यो, शक्तिशाली बनाउनु पर्यो यो देहधारी जीवलाई। यो जीव देहधारी जीव, देहको मालिक हो नि जीव, त्यस्तै बनाउनु पर्यो। उद्देश्य यही हो। के के छ त यसमा मिसावटी वस्तु, त्यसलाई अलग गर्न पर्यो। ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका। यसको लागि अब हामीले गर्ने कुरो के हो भन्दा हामी अब के शास्त्र के भन्छ त्यसमा जान पर्यो नि त। शास्त्रको उद्देश्य के छ हेर्न पर्यो। शास्त्रको उद्देश्य नहेरिकन त हुँदैन। शास्त्रको उद्देश्य के छ हेर्न पर्यो, शास्त्र के भन्छ त्यो हेर्न पर्यो। अब अष्टावक्र मुनि विदेहराज जनक महाराजलाई भन्नुहुन्छ, तिमीले यदि ज्ञान प्राप्त गर्ने हो भने हेर, तिमी ज्ञानै प्राप्त गर्ने हो, यथार्थ कुरो बुझ्ने नै हो भनेदेखि तिमीले त यो अहिलेसम्मको बाटो त परिवर्तन गर्नुपर्छ। तिम्रो प्रश्न अनुसार के थियो जनक महाराजको प्रश्न भन्दा, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कसरी मैले यो चाहिँ के अरे ज्ञान प्राप्त गरेर म मुक्ति कसरी प्राप्त गर्छु, यो जीव कसरी परमात्मा जस्तो प्रमात्माको अंश जस्तो हुन्छ त्यस्तै बन्न पर्यो, जे गर्न तयार छु भनिसकेपछि अष्टावक्र मुनि भन्नुहुन्छ, तिमी ज्ञानै प्राप्त गर्ने हो भने यी विषयलाई विष जस्तो त्यागिदेऊ। विषयान विषवत् त्यज क्षमार्जव दया तोष सत्यम पीयूषवद् भज। यो चित्तका वृत्ति, इन्द्रियका विषय, काम क्रोध लोभ मोह अहङ्कार, इन्द्रियका विषय, चित्तका वृत्ति र इन्द्रियलाई त्यागिदेऊ र सत्यम पीयूषवद् भज। सत्य, दया, प्रेम, क्षमालाई अङ्गीकार गर, अँगालेर अघि बढ। सत्यम पीयूषवद् भज, त्यो गर, तब मात्र तिमी मुक्त हुन्छौ। र अहिलेसम्म तिमीले यो कसरी किन यस्तो भएको हो त? हिजो जन्मिँदा यस्तो त थिएन, यो हिजो सुरुमा यस्तो थिएन, सुरुमा जीव परमात्माको अंश जस्तो थियो। अनेक किसिमका विषय वासनामा जेलिँदै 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 जेल्यो त जीवले जेलेको होइन, जीव त जस्तो हो त्यस्तै छ, जस्तो जीव हो त्यस्तै छ, जति शक्तिशाली हो त्यस्तै छ। भयो के त भन्दाखेरि जीव ईश्वरको अंश जीव, र जीव स्वतन्त्र छ, द्रष्टा मात्रै हो, केही गर्दैन। यो सृष्टिको क्रममा पनि के भयो भने प्रकृति र पुरुष दुईटाले नाटक एउटा मञ्चन गरे। नाटक प्रकृति र पुरुष, प्रकृतिले एउटै शक्तिबाट दुईटा हुनै, एक शक्ति ब्रह्मतत्त्वबाट माया एउटै हो, अनि मायाबाट प्रकृति र पुरुष, पुरुषले परमात्माको रोल खेल्ने। अब भागभन्डा प्रकृतिले जगतको रोल खेल्ने, अज्ञान अवस्थामा पारेर लडाइँ गर्ने, खेल खेल्ने, मायाको खेल। जीवलाई अज्ञान अवस्थामा भुलाइदिएर मायाको रोल खेल्ने। अब जीव पनि त्यसैमा मस्त मस्त परेको छ, अज्ञान अवस्थामै मस्त छ। प्रकृतिले सबैको चाहिँ के अरे बुद्धिलाई धुमिल बनाइदिएर छुट्टै छ। जीवले हाँक्ने हो नि यो दिए त, जीवले हाँकेन, प्रकृतिको कारणले मनले हाँक्यो, बुद्धिले हाँक्यो, विषय वासनाले हाँके, चित्तका वृत्तिहरूले यो जीवलाई हाँके, यो शरीरलाई। आउ शरीरम रथमिन्द्रियाणि यानाभिषोणम मन इन्द्रियभ्यो। अब यिनले त यो विषय वासनाले त यसरी हाँके, आहु शरीरम मन आहु शरीरम रथमिन्द्रियाणि चक्रे विमानम रथिनाम च जीवम। यो जीवलाई चलाउनु पर्ने त जीवले हो नि, यो रथ त जीवको रथ हो नि। तर जीव द्रष्टा बनाएर बस्थ्यो, ल के के गर्छौ हेर नि त, के के गर्न सक्छौ लौ त हेर, यो मेरो दियालाई तिमी के के गर्न सक्छौ लौ गर भनेर द्रष्टा बनाएर हेऱ्यो। सक्दिनौ, तिमी सक्दिनौ, यो देह त मेरो हो, मेरो रथ हो। आउ शरीरम रथमिन्द्रियाणि, मेरो रथ हो, के के गर्न सक्छौ लौ गर, लौ देखाऊ भनेर चाहिँ के अरे जीवले भन्यो। तर चक्रे विमानम रथिनम त जीवम आहु शरीरम रथमेन्द्रियाणि चक्रे विमानम रथिनम च जीवम। यो त मेरो रथ हो, तिमी कसरी यसलाई भुलाउन सक्छौ, लौ भुलाऊ भनेपछि कम्पिटिसन भयो। हो, म गर्छु, तपाईँ बोल्न पाउनुहुन्न, बोल्दिनँ, द्रष्टा बनाएर हेरिरहन्छु। अब भनेपछि जीवले जीवलाई द्रष्टा बनाएर हेर्ने र मायाले चमत्कार गरिन्, माया शक्तिले। र मायाले चमत्कार गरेको कारणले के हुन्छ त भन्दाखेरि अब माया शक्तिले चमत्कार गरेको कारणले गर्दाखेरि जीवको पनि केही लागेन। जीवको त के द्रष्टा बनाएर हेर्ने हो, दृष्टिले जीवले त उपाधि बनाउने, उपाधि बनाएर बस्ने, उपाधि बनाएर काम गर्ने जीव नै हो, अरूले गर्दैनन्। जीवले उपाधि बनाइदिन्छ। इन्द्रियलाई उपाधि बनाएर काम गर्ने, चित्तका वृत्तिहरूलाई उपाधि बनाएर काम गरिदिने, गर्ने परमात्माले नै हो, जीवले नै, यही जीवले गर्ने हो हरेक कार्य। तर हरेक वस्तुलाई उपाधि बनाएर गर्ने, आफू द्रष्टा बनेर हेरिरहने। अनि मायाले जीवको देखादेखि हेराहेरी म हुँ भनेर मनलाई म हुँ शरीर, मेरो सारा संसार हो, मेरो हो यो भनेर मन हिँडिरहेछ। लौ लौ त नि लौ, के के गर्छौ गर, जीव हेरिरहेछ। बुद्धिले त्यस्तै भने र त्यस कारणले अष्टावक्रमा भन्नुहुन्छ अब यहाँ अवस्था चौपट छ, यहाँ अवस्था यस्तो किसिमको बन्छ, बनेको छ, तिमी त्यो हो भनेदेखि त्यो विषयलाई छोडिदेऊ। तिमी पूर्वमा जस्तो थियौ नि, पूर्वमा आचक्ष शृणुया तात नाना शास्त्रेण नेकस तथापि न तव स्वस्थम सर्वविस्मरण या धृति। अष्टावक्र गीतामा 16:1। तिमी जस्तो अवस्था थियौ पूर्वमा त्यस्तै भयो बनिदेऊ नि, सबै छोडिदेऊ, मनका वृत्ति छोडिदेऊ, विषय वासना छोडिदेऊ, पढेका सुनेका सारा बिर्सिदेऊ न। तिमी त त्यो जुन स्वरूप हो तिम्रो ब्रह्मतत्त्वको स्वरूप, जीव तत्त्वको स्वरूप हो नि, ब्रह्मको अंश जीव ब्रह्मै जस्तो बनिदिन्छ नि त। जानेका छोड, विषय वासना छोड, संसारमा सिकेका सबै छोड, सो स्वरूपमा देखा पर्ने भने यी जानेका संसारमा ल्याएका वस्तु सबै छोड, अरू केही हेर्न परेन, सबै छोडिदेऊ। तिमी जस्तो थियौ त्यस्तै भन्छौ। जस्तो थियो भन्नाले कस्तो थियो? ब्रह्मको अंश ब्रह्मै थियो, परमात्माको अंश परमात्मा, जीव त्यस्तै भन्छ। कुनै किसिमको यहाँ सन्देह नै छैन। पढेका सुनेका बुझेका जम्मै जे जति छन् नि अहिले सबै छोडिदेऊ। अब संसारबाट सुनेका वस्तु अङ्गे हेर्ने त्यसैको पछि लाग्ने भने तिमी संसारतिर पछ्यौ, हेर परमात्मातिर तिम्रो आँखा बन्द भयो। यदि परमात्मातिर फर्किन्छौ भने संसारतिर तिम्रो आँखा बन्द हुन्छ, तिमी सुखी हुन्छौ। संसारतिर फर्के दुखी, परमात्मातिर फर्किँदा सुखी हुन्छौ तिमी। यही हो कुरो। अष्टावक्र मुनि यही भन्नुहुन्छ। ल यो गर, चित्त वृत्ति निरोध। अब यस्तै हरो यद्यपि विदेष्टास्ते हरि कमललो विवाह तथापि न तव स्वस्थम सर्वविस्मरणया धृते। सबै बिर्स। यदि तिमीले बिर्सिन्नौ भने सबै छोड्दैनौ भने संसारमा सिकेका वस्तु जति छन् नि, अब मायाले सिकाएका वस्तु उही जस्ता हुन्छन्। मायाबाट सिकिएका संसार भनेको मायाको खेल हो। मायाको खेलमा सिकिएका वस्तु त त्यस्तै हुन्छन्। यसलाई डिस्टर्ब गर्दा आइदिएर त्यो भित्र छिर्नै नदिने। मायाको पोखरीमा पौडी सिके हुन्छ, रातो पोखरीमा जम्मै शरीर रातो भएको छ, सर्लक्क नुहाएर आऊ सफेद पोखरीमा। तिमी त अहिले मायाको रातो पोखरीमा पौडेर आयौ, सारा शरीर रातो छ, तिमी राते बन्यौ मायाको मायाधारी लाल। सब सफेद पोखरीमा पौर त त्यो लाल जम्मै जान्छ, रातो सफेद पूर्वको रूपमा तिमी फर्किन्छौ, प्रमात्माको अंश परमात्मै रूपमा फर्किन्छौ। यदि त्यो रातो तिम्रो शरीरमा छँदासम्म लाल पोखरीमा मायाको पोखरीमा डुबुल्किएका छौ नि, अहिले शरीरभरि रातो छ, तिमीलाई थाहा छैन। अब त्यो रातो भएको कारणले म कर्ता हुँ भन्छौ, मनले म कर्ता हुँ भन्छ, बुद्धिले मै हुँ कर्ता भन्छ, म हुँ सर्वे सर्वा भन्छ, सबै मेरो भन्छ। आखिर एउटा चिम्टी यहाँको माटो लान पाइँदैन। यहाँ खाने खाने यहीँ बस्ने छोड्ने हिँड्ने हो। बाजे त्यसरी गए, हजुरबा त्यसरी गए, बुढाबा त्यसरी गए, सबै देखेका जम्मै त्यसरी गए, लान पाइन्न, मेरो छँदै छैन, के हो मेरो भन्ने थाहै छैन, बसिन्जेल खाने। अब यस्तो चिजलाई मेरो भन्दै हिँड्ने भनेपछि त्यो रातो पोखरी छ, रातो लाल पोखरी, मायाको लाल पोखरीमा डुबुल्की मारेपछि जम्मै शरीर रातो छ, जम्मै मैयुम बनिएको छ, रङ्गिया छ, हिँडिया छ। के भयो? एउटा मदिराबाट मात्तिएको मान्छे कस्तो हुन्छ? कुरो सम्झाएर सम्झिन्छ? मदिरा छोड्न पर्यो, छोड्न पर्यो मदिरा। त्यो मायाको रूपमा मदिरामा लट्ठिएको छ। त्यसरी बिग्रियो, बुझ्दै बुझ्दैन, सुन्दै सुन्दैन, हम महम भन्छ हिँड्छ। त्यसर्थले त्यसले स्वस्वरूपको थाहै छैन, म कस्तो थिएँ हिजो, के थिएँ हिजो भन्ने थाहै छैन। यस्तो अवस्थामा तिमीलाई यहाँ शिवजी आएर प्रवचन दिए पनि काम छैन। स्वयं शिवजी आएर यो प्रवचन दिए पनि तिमीले बुझ्दै सक्दैनौ। नारायण भगवानै यहाँ चतुर्मुख चतुर्बाहु भगवान आएर यहाँ प्रवचन दिए पनि त्यो कामै छैन। ब्रह्माजी आएर प्रवचन गरे पनि त्यो कामै छैन, तिमीलाई काम छैन। स्वयं नारायणले दिए पनि काम छैन। त्यसर्थले तिमी के गर, पहिला त्यो छोड, पहिला त्यो लाल पोखरीमा नुहाएको तिम्रो लाल जुन छ नि शरीर, त्यो मायाको पोखरीमा डुबेको त्यो पखाल्न पर्छ, सफेद पोखरीमा नुहाऊ भन्नाले त्यो संसारको विषय वासना छोड। छोडेपछि संसारको विषय वासना छोड्नु र ब्रह्म प्राप्त गर्नु उस्तै उस्तै कुरो हो। ज्ञान प्राप्त गर्नु उस्तै हो नि। अज्ञान निवृत्ति र ज्ञान प्राप्त उस्तै हो, गर्नु उस्तै हो। स्वयं ब्रह्मको रूपमा प्रवेश हुनु, सफेद पोखरीमा नुहाउनु, नुहाएर निक्ल, सबै त्यहीँ खस्छन्। तर तिमी त्यो मायाको लाल पोखरीमा डुब्यौ, सबै शरीरभरि मायाको चिन्ह, मायाका लाल लाल चिजहरू टाँसिएका छन्। जीवमा टाँसिएको छैन, देहमा टाँसियो। जीव त जस्तो हो त्यस्तै छ। अनि जीवले म रहन्छु भन्छ, अनि आफ्नो स्वरूप भनेको त्यही हो, ब्रह्मको स्वरूप त्यही। यहाँ कसैले बनाइदिएर बन्दैन, यहाँ कसैले घोटाएर पियाएर खुवाएर अघाइदिएर कसैले गरिदिएर हुँदैन। आफै छोड्नुपर्छ, आफै नुहाउने, आफै छोड्ने, आफै बुझ्ने, आफै छोड्ने। अर्काले गरिदिएर हुन्छ? स्कुलमा मास्टरले म पढाइदिन्छु आइजाऊ, यो मास्टर मलाई विद्या देऊ न भनेर हातमा थापेर हुँदैन, आफै पढ्नुपर्छ। त्यो मास्टरले त त्यो चापी मात्रै खोलिदिने हो, यो मस्तिष्कको चापी, हेरु पढ भनेर। म पढ्न ओर्न सक्दिनँ, मलाई ज्ञान देऊ ज्ञान दिनुहोस् सर, विद्या दिनुहोस्, मलाई चाहिँ के अरे 5 कक्षाको विद्या दिनुहोस्, 10 कक्षाको दिनुहोस्, आइए बिए एमए डिग्रीको विद्या दिनुहोस् भनेर हातमा दिन गुरुले सक्दैन, आफै पढ्ने हो। जतिसुकै गरे पनि यो कसैले दिएर सुनाएर घोकाएर पियाएर यो ज्ञान प्राप्त हुने होइन, आफैले खोज्नुपर्छ गुरुबाट। यो ज्ञानको भकारी यहाँ छ, परमात्माले दिएको यो भकारीको चाबी चाहिँ गुरुको हातमा छ। गुरुले लौ भनेर दिनुहुन्छ, गुरुसित त्यसै जान त्यसै दिनुहुन्न। श्रद्धावान लभते ज्ञान, श्रद्धारूपी खजाना दिएपछि गुरुमा श्रद्धा अर्पण गरेपछि गुरुले दिनुहुन्छ। अनि चाबी खोलिन्छ, चाबी खोलेपछि आफैले त्यसको काम गर्ने हो। ल कुरा बुझ्नुभयो? सबले बुझ्ने कुरा यो हो। दिय धान्नको लागि संसार चलाउनुपर्छ, काम गर्नुपर्छ, खेती किसान गर्नु पर्यो, उद्योग धन्दा गर्नु पर्यो, व्यापार गर्नु पर्यो। तर कुरो बुझेर गर्ने, नबुझे आँखा चिम्लेर होइन, बुझेर यथार्थ कुरो पनि बुझ्ने, स्कुलमा पढ्ने, सबै संसार छोडेर पढ्ने हो र खेती किसान गर्ने, व्यापार गर्ने, गर्दा गर्दै विद्या आर्जन गर्ने, दुईवटा काम गर्छन् यो संसारमा पनि दुईवटा काम गर्छन्। त्यो त के हो भनेदेखि यो संसारमा विद्या आर्जन गर्दा गाईबस्तु छ भने घाँस काट्न पर्यो, खेती किसान गर्नु पर्यो, धान बोक्नु पर्यो, धान गोड्न पर्यो, मकै भाँच्न पर्यो, मकै गोड्न पर्यो, काम गर्नु पर्यो। त्यहाँ त त्यो व्यापार गर्दै जाँदा के हो भने छोड्दै जाने हो, सबै छोड्दै, व्यापार छोड्ने होइन, बा विषय वासना छोड्ने, हल्का हुने, चङ्गा। यहाँ बोकेको छ नि थैलो, काम क्रोध लोभ मोह अहङ्कार विचित्तका वृत्ति, मनका इन्द्रियका चाहिँ विषय बोकेको सर्लक्क छोडेपछि हल्का, केही छैन, शरीर चङ्गा बन्यो। आत्मतत्व परमात्मामा आत्मतत्व मात्रै रह्यो, सबै छोडिदिएपछि। र आत्मतत्व फेरि यस्तो छ, यो इच्छा लाग्यो भने आत्माले छोडिहाल्छ, छोडिहाल्छ, यो जीवलाई छोड्छ, अर्को जीवमा जान्छ, इच्छा लाग्यो भने सेकेन्डमा छोड्छ। र अर्को कुरो के पनि हो भनेदेखि जीवले यो गर्ने के होइन, अर्कालाई उपाधि बनाएर काम गर्ने हो, उपाधि बनाएर काम गर्ने। इच्छा लागेन छोडिहाल्छ। त्यसकारण यो चङ्गा हल्का भयो, सबै छोडेपछि हल्का भयो, हल्का भएपछि त्यो आफ्नो घर व्यवहारिक काम पनि गर्ने, व्यापार गर्ने, खेती गर्ने, उद्योग धन्दा गर्ने, उद्योग व्यवसाय गर्ने, हिँड्दै जाने, काम गर्दै जाने। यो त के छ भने जीव त जेसुकै गरोस्, इन्द्रियहरूले जेसुकै हुँ भनोस् होइन भनोस्, जेसुकै, दुई किसिमका सत्ता चलेका छन्। एउटा विषय वासनाले सत्ता चलाएको छ, यहाँ जीवले आफ्नो सत्ता छोडेकै छैन। इच्छा लाग्यो भने ऊ आत्मतत्त्वमा गएर विलय हुन्छ, सर्लक्क गएर त्यहीँ सुत्छ, रातभरि त्यहीँ निदाउँछ, मस्ती गाढा निन्द्रा भन्छ नि, सुसुप्ति, गाढा निन्द्रामा परमात्मामा गएर विलय हुन्छ। मान्छेको मात्रै होइन, हरेक जीव, जो जीव छ नि, सारा जीव छ नि, सबैको जीव परमात्मा विलय हुन्छ। एउटा पशु खाना खान्छ, निदाउँछ, निदाएको के हो, त्यहाँ गएर विलय भयो। एउटा किरा फट्याङ्ग्रा निदाउँछ, चरो निदाउँछ, निदाउनु भनेको सुसुप्तिमा ब्रह्मतत्त्वमा गएर विलय हुन्छ, आत्मतत्त्वमा। मान्छे थकाइ लाग्छ, निदाउँछ, निदाउने भने के हो, ब्रह्मतत्त्वमा एकाकार हुने भइरहन्छ उता। त्यो बेला मेरो कुनै उद्योग धन्दा व्यापार घर आएपछि कोही समात्दैन, सब छोड्छ, दिनदिनै छोड्या, संसार छोडेको छ, धन सम्पत्ति छोड्या, घर गृहस्थी छोड्या, सारा छोड्या। निक्लेपछि अनि त्यो फेरि मायाको लेपन लान्छ, मायाको लेपनले उतै उतै मेरो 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 भनेर यहाँ गेटमा कसैलाई भित्रै छिर्न दिन्न। भित्र आनन्द जीव तत्त्व आनन्द छ, गेटमा बसेको माया तत्त्वले यो मनले मेरो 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 यहाँभित्र नछिर मेरो भन्छ, बाहिरकालाई कसैलाई भित्रै छिर्न दिन्न। मेरो भनेर भित्र जीवले मेरो भनेकै छैन, त्यो मेरो भनेकै छैन, जीव यो मन मेरो भनेकै छैन, बुद्धि मेरो भनेकै छैन। विषय विषय वासना चाहिँ बाहिर गेटभन्दा बाहिरका हुन्। यो गेटभित्र जो छ नि ब्रह्मतत्त्व आनन्द जीव तत्त्व आनन्दसित परमात्मामा यति अल्छी लाग्यो भनेदेखि एकाकार भइदिन्छ। त्यहीँ गएर आमाको काखमा बच्चा कसरी सुत्छन्, जस्तो सुकै होस् आमाको काखमा सुत्छन् नि बच्चा, त्यस्तै यो जीव आत्मतत्त्वमा गएर विलय भएर बस्दिन्छ। तर कसरी अज्ञानजन्य अवस्थामा हो, त्यसलाई ज्ञानजन्य बनाइदेऊ न, त्यसलाई ब्रह्मतत्त्वमा विषय वासना छोडेपछि स्वत ऊ ब्रह्मतत्त्व ऊ ज्ञानजन्य हुन्छ। विषय वासनालाई छोडिदिने ज्ञानतत्त्व ज्ञानजन्य हुन्छ। यो चित्तका वृत्तिलाई, वृत्ति जो छन् नि यसका, यो वृत्तिलाई छोडेपछि स्वत ज्ञानजन्य हुन्छ, चित्त चैतन्य हुन्छ। चैतन्य भनेपछि चित्तले नै बुझ्छ। अहिले त यतै यतै रङ्गिएको छ, त्यो लाल पोखरीमा डुबुल्की मारेको जम्मै लालै लाल, रातो रातो, पहेँलो कालो भएर हिँडेको छ। त्यहाँबाट निकालेर त्यो शुद्ध पोखरीमा बनाइदिएपछि चित्त चैतन्य हुन्छ। सफेद पोखरीमा डुबाइदिएपछि मन चैतन्य हुन्छ, बुद्धि सूक्ष्म हुन्छ, अनि वास्तविक कुरो तिनले देखाउँछन्। मनाएका मनुष्याणाम कारणम बन्ध मोक्ष। यो कारण ईश्वरको त्यो गेटको नजिक शुद्ध भएर लैदिन्छ। कारणम बन्ध मोक्ष, बन्धनको कारण पनि त्यही जीव हो, त्यही मन हो, मुक्तिको कारण पनि त्यही मन हो। त्यो गेटभन्दा बाहिर त्यसलाई खबरदार भनेर औँलो ठडाइदिएपछि तँलाई छोड्छु यहाँ नपस भनेपछि गेटभन्दा बाहिर ऊ के भन्दा हिँड्छ, चैतन्य भन्छ, प्रभु म तपाईँको अंश हो, म पनि एउटा दास हो, अंश हो भनेर हिँड्छ। ल हेर्नुहोस्, भनेको छ नि शास्त्रले, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मदक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। त्यो एको देव एउटा देव परमात्मा, सर्वभूतेषु गूढ सर्व साक्षी सर्वव्यापी सर्वभूतान्तरात्मा, सबैमा व्याप्त छ। यो जड हो नि, यो जडमा परमात्मा छ, यो परमात्मा यहाँ व्याप्त छ। जडमा परमात्मामा यो जड छ, जडमा परमात्मा छैन, जडमा परमात्मा छैन, परमात्मा जडमा छ, व्याप्त छ। एउटा सियोको टुप्पो राखिन्छ नि, त्यहाँ पनि परमात्मा व्याप्त छ चैतन्य रूपमा, त्यस्तो छ। त्यही भएर हरेकलाई उपाधि बनाउँछ नि त। यही शक्ति कसैको केही चल्दैन। बिमा हजारौँ किसिमका झल्लर यहाँ रङ्गी चङ्गी सजाइन्छ नि घरमा, करेन्टभित्र आएन भने त्यो झल्लरको कुनै अर्थै छैन, औचित्यै छैन। करेन्ट शक्तिभित्रबाट दिएपछि झल्लरले आफ्नो कार्य देखाउँछन् झल्लर। त्यस्तै यसलाई परमात्माको शक्ति भयो भने यो उसले पनि सबै देखाइदिन्छ, ए रङ्गी चङ्गी संसार आदि आदि इत्यादि सारा देखाइदिन्छ। त्यस्तै यो परमात्माको शक्तिमा नाच्ने खेलाउन आउन् क्या यी। बत्तीमा पुतली कसरी घुम्छन्, यी मनका वृत्तिहरू त्यस्तै पुतली जस्ता हुन्, उज्यालोमा घुम्ने। विषय वासना त्यस्तै हुन्, उज्यालोमा घुम्ने। रात पऱ्यो भने सबै थन्किन्छ। सुसुप्तिमा कहाँ गए विषय वासना, कहाँ गए मनका वृत्ति, जीव गएर अब आत्मामा विलय भइदियो त त्यो सबै हराइगए। त्यसको आश्रय पाएपछि उसले बत्ती उसको आश्रय पाएपछि आश्रय पाएपछि निकाल्ने बित्तिकै ऊ निक्ले। आश्रय नै पाएकै छैन, देखेकै छैन, कहाँ हो कहाँ जीव उतै छ। मात्रै के भने तिनले गर्दाखेरि यो ढोका लगाइदिएछ क्या यसरी पर्दा। सूर्य बलिरहेछ नि, बादलले के गर्यो, हामीलाई बादल लाग्यो, सूर्यलाई बादल लाग्यो। ल सूर्यलाई बादल लाग्यो, अब हामीलाई जाडो भयो, सूर्यलाई तताम्न पर्यो, शक्तिशाली बनाइदिनु पर्यो, हामी प्रार्थना गरौँ, हे सूर्यनारायण तपाईँको शक्ति बढोस्, हामीलाई तातो दिन पर्यो भन्न पर्छ। बादल लाग्छ कि जे लाग्छ, बादल त हामीसित लागेको, उहाँ सूर्यको शक्ति बढाउन परे होइन, जीवलाई मुक्त गर्नु परे होइन। जीव त जे छ छ छ, परमात्माको अंश उस्तै छ, ऊ द्रष्टा बनेर हेरेको छ। आवश्यक पऱ्यो भने कसैलाई उपाधि बनाउँछ, काम गराउँछ। किन यो नाटकको पात्र नाटकलाई रोचक बनाउनलाई ऊ द्रष्टा बनाएर हेरिदिएको छ। यो नाटक हो नि, यो नाटकलाई रोचक बनाउन द्रष्टा भनेर हेरेको छ। त्यही हो, त्यति बुझ्नु पर्यो, अरू केही बुझ्नु परेन। यो नाटक हो, नाटकलाई रोचक बनाउन परमात्माको अंश यो द्रष्टा बनेर हेरेको छ। अब अरू कुरा ऊ द्रष्टा बनाएर हेरेको छ। त्यस अर्थले यो रोचक बनेको हो। यो न परमात्माको त्यहाँ संलग्न त छ न केही छ, केही छैन। यो रोचक बनेर हेरेको हेरै छ, रोचक कार्य हेरेको हेरै छ जीवले। काम केही गराउनु पर्यो, एउटालाई उपाधि बनाउँछ, तुरुन्त पठाइदिन्छ, जा त यो गर भनेर पठाइदिइहाल्छ। उसले काम गर्छ, आउँछ, काम बिचैबाट काम गर्छ, आउँछ, बाहिरै गर्छ, बाहिरै छोड्छ, हिँड्छ। काम गराउने हुँदाखेरि हामी ईश्वर हो भन्दै हिँडेको कारण त्यो हो। इन्द्रियलाई उपाधि बनाएर काम गरायो, अनि ऊ ब्रह्मको उपाधि बनेर काम गर्यो इन्द्रिय। अनि तैजस विश्व होइन, विश्वलाई एकछिन विश्व भनेको त्रिपुरै क्रीडते यसै जीव, जीव घुम्ने तिनवटा सहर, जाग्रत रूपी एउटा सहरमा जा, जाग्रतलाई भनेर विश्व जाग्रत भनौँ, जाग्रतलाई उपाधि बनाएर विश्वमा भ्रमण गर्न हिँड्यो। अनि हिँडेपछि त कसको उपाधि बनायो भने ब्रह्मले त्यसलाई, जीवले त्यसलाई उपाधि बनायो, हिँड्यो। अहो म त चाहिँ के अरे जीवको अंश हो, मै हुँ अंश, मै हुँ कर्ता, मै हुँ चाहिँ के अरे सब भन्दै छाती पिट्दै हिँड्यो। काम सकियो, अनि जीवले त्यसलाई छोडिदियो, उतै छोडिदियो। हो अब म त ईश्वरकै हुँ भने ऊ त्यसै मस्तमा छ। घर राखेको गोठालोले जा भैँसी चराइ भनेर भन्ने बित्तिकै ऊ दगुर्छ, म त गोठालो भैँसी चराउने गोठालो भन्छ, दगुर्छ, भैँसी ल्याएर बाँधेपछि जा त तेरो गोठा गएर बस भन, अब भेटघाट हुँदैन, गेटबाट हिँड्नु गयो। त्यसो हुँदा यो जीव कस्तो हो भने द्रष्टा हो, जीव द्रष्टा हो। त्यो कारणले गर्दाखेरि जीव त्यस्तो द्रष्टा हो। र भन्छन् यहाँ शनै शनै रूप रमेद विद्या धृति गृहीतया आत्मसंस्थ मन क्रिस्त्या न किञ्चित दपि चित्तयेत। त्यस अर्थले धैर्ययुक्त बुद्धिले पनि मनले अब त्यो भन्नु पर्यो, तैँले यो बुद्धिले भन्नु पर्यो। जीव त हेरिरहन्छ, धैर्ययुक्त बुद्धिले त्यहाँ बुद्धिमा क्षमता छानबिन गर्ने क्षमता छ बुद्धिमा। अब धैर्ययुक्त बुद्धिले यो मन कस्तो हो त, ठिक हो कि बेठिक हो, काम ठिक गरेको छ कि छैन, चैतन्य छ कि घमण्डी छ, त्यो धैर्ययुक्त बुद्धिले त्यसलाई छलफल गर्न पर्यो। अब विषय वासनातिर जाऊँ है, मनका वृत्तितिर जाऊँ। जीव त यस्तो यस्तो हो। अब मनले तिमीहरूले तिनलाई क्लास दिन पर्यो। तिमीहरूले धैर्ययुक्त बुद्धिले विचार गर, विचार गर, बिस्तार बिस्तार मनलाई के गर, बिस्तार बिस्तार तिमी विचार गर, छोडिदेऊ विषय वासना, छोडिदेऊ। यो रातो पोखरीमा पौडेका छौ नि, शरीरभरि लालै लाल बनेको छ, शुद्ध पोखरीमा डुबुल्की मार नुहाऊ र यो सांसारिक विषय वासना छोड भनेर धैर्ययुक्त बुद्धिले त्यो कुरालाई अर्थ्याएर यो शुद्ध रूपको पोखरीमा नुहाइदिन पर्यो, सब पखाल्न पर्यो। विषय वासना पखालिदिएपछि ती पनि चैतन्य बन्छन्। चैतन्य बनेपछि के हुन्छन्? यथार्थ कुरो तिनले बुझ्छन्। यथार्थ कुरो तिनले पनि के हुन्छ भने धैर्ययुक्त बुद्धिले काम गर्छन्, मन शुद्ध हुन्छ, मन चैतन्य हुन्छ। त्यो पनि ईश्वरको अंश हो। ब्रह्मरूपम चतुर्थम भनौँ नि होइन, तृतीयम उपाधि बनाएको कारणले तृतीयम र चतुर्थम भनेको, नत्र एको ब्रह्म द्वितीय नास्ति हो नि, हो। त्यस अर्थले तृतीय र चतुर्थम भनेको ब्रह्मको रूप त्यो होइन। अब संयस्य सर्वतो वृत्ति मिन्द्रियाणि मनोगतिम यो वा शिष्य सेत स्वयं ज्योतिर आत्मब्रह्मो प्रपद्यते। आत्मचिन्तनमा यो कुरो भनियो है। शास्त्रले नि यो कुरो त भन्या, सबै कुरा भन्या, तर त्यो नहेरेर खालि संसार हेरेर दुःख पाएको कारण पनि यही हो। शरीरले दुःख पायो, शरीरको दुःख, देहको दुःख निवृत्ति गर्ने विषय वासनालाई पन्छाएर यो नाटकमा आफ्नो कार्य सम्पन्न गर्ने कुरो बुझेर शास्त्रको उद्देश्य यही हो। शास्त्र पनि एक किसिमले के हो भने यो उसका अज्ञानका पेटभित्रका छाउरा हुन्, पेटभित्र घुमेका छन् नि, खेलेका छन् शास्त्र। आखिरी सबै शास्त्रलाई छोड्नुपर्छ, हटाउनुपर्छ, सबै शास्त्र हटाउनुपर्छ। त्यस्तो हो कुरो, सबै शास्त्रलाई हटाउनै पर्छ। एक दिन रामचन्द्र भगवान घुम्दै घुम्दै जाँदाखेरि हनुमानजीको क्वार्टरमा पुग्नुहुन्छ, कोठामा। हनुमानजी भित्र ध्यानमा हुनुहुन्थ्यो। को छ भित्र भनेर सोध्नुहुन्छ भगवान रामले। अब हनुमानजीले चिन्नुभयो र हनुमानजी भन्नुहुन्छ, धियदष्टा तु दासोहम, धियदष्टा तु दासोहम, जीवदष्टा तु दंशकम, आत्मदष्टा त्वमेवाहम इति मे निश्चयामति। म तिमी दियाको हिसाबले हेर्छौ भने म दास हुँ, तिमी मालिक हो। म दास हुँ दियाको दृष्टिले, यो दियाको दृष्टिले हेर्ने हो भने, अब जीवको दृष्टिले हेर्ने हो भने तपाईँ भक्त, तपाईँ भगवान, म भक्त।
आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हो। कसलाई खोज्नु भएको आफै विचार गर्नुहोस्, आफ्नो मतीले विचार गर्नुहोस्। तपाईँ कसलाई बोलाउनु भएको तपाईँ आफै विचार गर्नुहोस्। कसलाई बोलाएको हो? तपाईँको मतीले जे भन्छ त्यही गर्नुहोस्। संसारलाई बोलाएको उता जानुहोस्, संसारतिर जानुहोस्। मतीले त्यही भन्छ त्यतै जानुहोस्। त्यो पनि परमात्माको रङ्गमञ्च हो, त्यहाँ पनि रङ्ग त्यो परमात्माकै हो, अरू कसैको होइन। ब्रह्मभन्दा अर्को केही छैन, त्यतै जानुहोस्। होइन म त ब्रह्मतत्त्वतिर जान्छु, यता जानुहोस्। तपाईँको मतीले जे देख्छ त्यही गर्नुहोस्। ओइ जीव, ए मन, ए बुद्धि, तिम्रो मतीले के देख्छ? संसारतिर रमाइलो देख्छ, त्यो पनि परमात्माको स्थान हो, परमात्माकै रङ्गमञ्च हो, परमात्माकै मञ्च हो, खेल परमात्माकै हो, अरू कसैको पनि छैन। द्वैत वस्तु नै छैन, अद्वैत मात्रै छ। परमार्थमा द्वैत वस्तु सिद्ध हुँदै हुन्न। परमात्मा जाने हो भने त्यतै जाऊ, त्यता नै रमाइलो छ। परमात्माकै अंश हो, परमात्माकै मैदान हो, परमात्माकै खेल हो। परमात्मा नै छ, अरू कोही छैन, द्वैत वस्तु नै छैन। होइन म त त्यता जान्न, यता जान्छु, यतै जाऊ परमात्मातिर। त्यो परमात्माकै नै हो, परमात्मा मात्रै छ, द्वैत वस्तु केही पनि छैन। सबै परमात्माको एको ब्रह्म एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा, अरू केही छैन। सबै एउटा देव सबै चारैतिर छरिएर बसेको छ, त्यही मात्रै, अरू केही छैन है, केही छैन, कसैको पछि केही छैन। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य भनेपछि जहाँ गए नि हुन्छ जाऊ, यतै गए नि जाऊ, यतै गए नि जाऊ। संसारतिर जाऊ अलिकति तनाव हुन्छ है, तनाव हुन्छ, यो तर तनाव नमानिदिए सिद्धि हो, नमान। उता यता जाऊ, यता राम्रै छ। र मनले विचार गर्ने कुरा निर्विकारतया वृत्त ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक सम्यक। त्यो वृत्ति जे छन् नि, मनका वृत्ति बिस्तार बिस्तार, यो भनौँ कसले? शङ्कराचार्यले भन्नुभयो, निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान संज्ञक। त्यसरी अब बिस्तार बिस्तार चित्तका वृत्तिहरूलाई तेजोवध गर्दै जाऊ, वध गर्दै जाऊ, तेजोवध। तेजोवध गरेपछि ज्ञान त स्वतः निक्लिहाल्यो, निक्ल्यो। र तिनले सहयोग गर्छन् केलाई? जीव तत्त्वलाई। जीव तत्त्व र आत्मतत्त्वलाई सहयोग गर्छन्। र त्यहाँ आत्मतत्त्व र जीव तत्त्व एकाकारै हो, एकाकारैमा छ, त्यो कसैले गर्नै पर्दैन, त्यो स्वत छ, स्वत छ भनेर बुझ्न पर्यो। मनले यो कुरो बुझ्न चाहँदैन, किन? उसले संसारतिर जान खोज्छ र त्यो मनलाई छोडिदेऊ, अब यो भइगयो, जानै परेन, केही पनि कहीँ पनि जान परेन, यहीँ छ। मनको र विषय वासनालाई छोडिदेऊ, यहीँ छ, केही पनि परेन, शास्त्र पनि चाहिएन, केही पनि चाहिएन। मनका विषयवस्तु वासनालाई बिस्तारै छोडिदेऊ। शान्ति, अहिंसा, प्रेम, दया रूपी अस्त्र बोकेर जाऊ, यहीँ भइहाल्यो, अरू केही पनि जानु परेन। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, गीता। अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै तिम्रा चाहिँ के मै मै गरिदिन्छु, किन त्यो गर्छौ? यसरी यसरी चाहिँ के गर्यो? यसरी गर्यो। सर्वधर्म परित्याज्य, गीताले यो कुरा भन्यो। गीताले पनि यही कुरा भन्यो। अब त्यसो हुँदाखेरि मनसा मन आलोक्य वृत्ति शून्य यदा भवेत् तत परम परब्रह्म दृश्यया सुदुर्लभम। योग शिखोपनिषदले यो कुरा भन्यो। शुद्ध र अशुद्ध मनलाई छोडेर मनमा कुनै किसिमको प्रकारको विषय आदिलाई स्थान नदिए, अर्थात् वृत्ति शून्य सर्वविस्मरण योग बनाएर योगी या साधकले आफ्नो स्वरूपमा स्थित हुन आवश्यक छ। स्थान नदेऊ, ती विषय वासनालाई स्थान नदेऊ, हटाइदेऊ, निकालिदेऊ, गेटभन्दा बाहिरै छोड। त्यता फर्किँदैन फर्क, यो गेट हिँड न, त्यो मूल गेटमा बसेका छन् तिनीहरू, बाटै अर्को गेटमा हिँड। अर्को गेट हिँड्छन् भने यताबाट हिँड्थ्यौ, त्यो हान्दै हान्दै सिद्धि गयो नि त। ठिक र बिठिक आफ्नो मतीले विश्वास विचार गर। यो मतीले जे भन्छ, इति मे निश्चया मति, तिम्रो मतीले जे भन्छ त्यही गर। यता जाने भने बाटो खुला छ, जाऊ संसारतिर, यता जाने भने जाऊ, तर यो बाटो त्यो पनि परमात्माको खेल मैदान, यो पनि परमात्माको खेल मैदान, कतै कहीँ केही छैन, अरू कहीँ केही नै छँदै छैन। यसैमा निश्चय गर, कुनै किसिमको दुःख छैन, सबै सुखै सुख। अब अर्को कुरो के हो भने अब यसको लागि त अलिकति बाटो चाहिँ फेर्न पर्छ है, बाटो फेर्न पर्छ। यदि यो बाटो लाग्ने हो भने जीवतत्व छ नि यहाँ, जीवतत्वलाई हो भने बाटो फेर्न पर्छ। नायमात्मा प्रवचनेन लभ्यो न मेधवा न बहुना श्रुतेन यमे वैश शृणुते येन लभ्य। हेर्नुहोस् त, बाटो नठमेम्नाले, मतीले निश्चय मतीले निश्चय नगर्नाले, चित्तवृत्तिमा सँगै सँगै दकुराम्नाले के भयो? निश्चय नगर्नाले, अठोट नगर्नाले, वास्तविकता नभुल्नाले के भयो? मनलाई नठेम्याम्नाले, रातो पोखरीमा नुहाउने अनि म चाहिँ के अरे ब्रह्मतिर फर्केर हुन्छ, ज्यानभरि रातो रङ्गिएको छ, रातो कालो, शुद्ध पोखरीमा नुहाउनु पर्यो। पण्डित बनाउँछु। हाम्रो गाउँमा युवराज पोखरेल भन्ने एकजना पण्डित हुनुहुन्थ्यो, धुरन्धर पण्डित। उहाँले आफ्नो छोरालाई पनि त्यस्तै बनाउन खोज्नुभएको, तर उहाँले शिक्षा के दिनुभयो? सांसारिक शिक्षा। रातो पोखरीमा पुरा पौह्रन पठाउनु भयो। रातो पोखरी, संसार रूपी रातो पोखरी, सफेद पोखरीमा पौराउन दिएको भए ऊ सफेद हुन्थ्यो, यता जान्थ्यो ब्रह्मतत्त्वतिर, सुखी हुन्थ्यो। यता रातो पोखरीमा पौरिएर संसारपट्टि गयो। शिक्षा के लियो? सांसारिक शिक्षा लियो। यसमा शिक्षा छ भन्ने जानेन, झिकेको त यहीँ हो, कहाँ झिके कहाँ झिके थाहै भएन। विधिवत यहाँबाट त्यो शिक्षा ज्ञान निकालेको भए त्यो महान हुन्थ्यो। झिक्न त यहीँ नै झिक्यो, नजानी नजानी झिक्यो, कहाँ झिके कहाँ झिके। यहाँभन्दा अन्त ज्ञान छँदै छैन, संसारमा ज्ञानै छैन। झिक्ने त यहीँ हो, यो परमात्माले दिएको भकारी, ज्ञानको भकारी यहीँबाट झिक्ने हो। त्यहाँबाट झिकेन, झिक्न त्यहाँबाट झिक्यो, नजानी नजानी झिक्यो। दिनदिनै निधायो सुसुप्तिमा, आमा उसको छोरो सन्तान आमाको काखमा सुते जस्तै सुत्यो। यो जीव ब्रह्ममा गएर विलय भएर सुत्छ अज्ञान अवस्थामा, नजानी नजानी सुत्यो। त्यसलाई जान्न म ब्रह्मतत्त्वमा विलय छु, आत्मतत्त्वमा सुतेको छु भन्ने जानेर सुत। त्यति हो कुरोहरू, केही होइन। अब प्रवचन कथा भन्दा भन्दै बुढो भयो। म ब्रह्मतत्त्वमा आश्रय लिएको छु भन्ने दिनदिनै आश्रय लिएको छ, राति प्रत्येक रात सुसुप्तिमा आश्रय लिएको छ, नजानी नजानी आश्रय लियो। प्रवचन गरेको गरेै छ, बुढो भयो, आँखै देख्न छोड्यो, प्रवचन गर्नै छोड्यो, केही भएन, केही जातै भएन। कथा सुन्दा सुन्दै प्रवचनै न लभ्यो, न मेधवा न बहुना श्रुतेन, सुन्दा सुन्दै बुढो भयो, हिँड्नै छोड्यो, आँखाले देख्नै छोड्यो, लौरो पनि टेक्न छोड्यो, सुन्दा सुन्दै केही पनि भएन। किन सधैँ ब्रह्मतत्त्वमा गएर विलय भएर सुतेको छ, थाहै छैन, अज्ञान अवस्थामा विलय भएको भएछ। भनेपछि अब के गर्ने त? एमे वैछ सुणुते then लभ्य, त्यो अवस्था भयो। तसैव आत्मा विवृणीते तनु स्वाम। के गर्नु पर्यो भन्दा म ब्रह्मतत्त्वमा म आश्रय लिएको छु, ब्रह्म जीव तत्त्व आत्मतत्त्वमा आश्रय लिएर सुत्छु, म दिनदिनै सुत्छु भनेर ज्ञानजन्य अवस्थामा हुनको लागि त्यो आत्मतत्त्वमा अब हिम्मतका साथ मती सुधारेर उसलाई वरण गर्नु पर्यो। एउटा कुमारीले कुमारसित वरण कसरी गर्छिन्? अब मैले हिजो चारैतिर आँखा लाउँथिन् होला, कुमारीले पनि राम्रो देखे आँखा लाउँथिन्, कुमारले पनि अन्त अन्त आँखा लाउँदै हिँड्थे। अब वरण गरिसके एकअर्कामा, तेरो म मेरो त, तँभन्दा अर्को मेरो कोही पनि हुने छैन, तिमीभन्दा अर्को कोही पनि हुने छैन, तिमी मात्रै अर्धाङ्गिनी, आधा तिम्रो शरीर मेरो, आधा मेरो शरीर तिम्रो, अर्धाङ्गिनी अर्धाङ्गिनी दुईटाको शरीर मिलाएर चार भाग गरियो, दुई भाग तिम्रो र मेरो मेरो, मेरो र तिम्रो तिम्रो। वरण गरे। वरण गरेपछि हामी सँगै जिउने कसम खाए। हो, त्यसरी वरण गर्नुपर्छ। कोसित? आत्मतत्त्वसित। यो जीव तत्त्वले आत्मतत्त्वसित वरण गरेपछि ज्ञानजन्य अवस्थामा सुतेको छ नि, आमाका आँखामा सुतेको छु भन्ने कुरो बुझ्ने वरण भनेको त्यही हो। म आत्मतत्त्व मन सुसुप्ति अवस्थामा जीवतत्त्वमा, जीवतत्त्व ब्रह्मतत्त्वमा सुतेको छु भन्ने किसिमको प्रत्याभूति ज्ञानजन्य अवस्था गर्नु पर्यो। त्यसको लागि कसरी? त्यसै ज्ञान हुँदैन, जानुपर्छ। कहाँ जानुपर्छ? गुरुसँग, तत्त्वज्ञानी गुरुसँग जानुपर्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। यो कुरा जानुपर्छ। तस्मात् गुरु प्रपद्येत जिज्ञासु श्रेय उत्तम शब्दै परे च निष्णातम ब्रह्माणो पसमाश्रयम। भागवत 11.3.21 भागवतले यो कुरा भन्यो। गुरु बिनु भवनिधि तरैन कोही, गुरु बिनु कोही के ज्ञान हुँदैन, गुरु नै चाहियो यो चापी खोल्न। त्यसर्थले गुरुको आज्ञा लिएर चापी खोलेर यो ज्ञान यहाँबाट झिकेको भन्ने एउटा प्रत्याभूति गरेपछि काम सकियो। यही कुरा आजलाई हामी अनुरोध गऱ्यौँ, भन्यौँ र पुनः फेरि अरू अरू विषय लिएर आउनेछौँ, अरू अरू ज्ञानका कुरा लिएर आउँछौँ। आजलाई ओम शान्ति, ओम शान्ति।